लेटाङ नगरपालिका 9 जातेमा सोमबार बिहानैदेखि धार्मिक धुन, फुलमाला र भजनले गुन्जमान थियो। शिवशक्ति बाबा धाम श्रद्धालुहरूको भिड बढ्दै गयो। कारण थियो दैविक शक्तिका धनी सुजन कुमार पूर्व छाने मगर शिवशक्ति बाबालाई औपचारिक रूपमा जगतगुरु तथा महामण्डलेश्वरको उपाधिले सम्मान गर्ने भव्य समारोह। शिवशक्ति बाबा जसले तान्त्रिक विद्या र जन्मसिद्ध दैविक शक्तिको माध्यमबाट वर्षौं यता रोग पीडितहरूको उपचार गर्दै आएका छन्। यस अघि नै विभिन्न अन्तर्राष्ट्रिय संस्थाबाट सम्मानित भइसकेका थिए। उहाँको दाबी अनुसार यो शक्ति उहाँलाई सानैमा वन झाँक्रीले लगेर दिएको दैविक वरदान हो। प्यारालाइसिस, बोली नआउने, सिकारी लागेको जस्ता कठिन रोगहरू पनि मेरो उपचारबाट निको भएका उदाहरण धेरै छन्, बाबा भन्छन्।
हस्पिटलमा 2 महिना, 3 महिना, 4 महिना राख्छन्, हात चल्दैन, खुट्टा चल्दैन। 3-4 महिनाभित्रको अहिले ल्याउनुहोस् छ भने यहीँ देखाइदिइहाल्छु डेमो। त्यो भोलिको कुरो नि अहिले यसरी हकिकत यसरी ढ्याक हानेपछि भइहाल्छ तुरुन्तै। फेरि पुरै छुने बित्तिकै चल्नु पऱ्यो। त्यो चाहिँ फेरि यो मैले होइन, त्यो चाहिँ गर्ने चाहिँ उहाँ फेरि उपरवाला हुनुहुन्छ गर्ने चाहिँ, म चाहिँ अब तपाईँहरू जस्तै हो होइन, माध्यम भन्दा एउटा गोठाला म चाहिँ है। अब कोही बोल्दैछ, बोली रोकियो भने हजुरले अहिले ल्याएर यहाँ देखाउन सक्नुहुन्छ, ढ्याक हानेपछि सकियो, बोलिहाल्छ, आमा आमा भन्नु थालिहाल्छ। 6 महिना होस्, 1 वर्ष होस्, मतलब भएन। फ्रीमा निःशुल्क, फेरि यो पैसा।
सम्मानको यात्रा गत असार 27 गते सुनसरीको रामधुनीमा सनातन धर्म सम्मान समारोह नरेन्द्र मोदी विचार मञ्च भारत, अन्तर्राष्ट्रिय सन्त वैदिक मञ्च Indo Nepal Relation and Peace Foundation, विश्व वैदिक गुरुकुल फाउन्डेसन र मा नर्मदा देवी कलश यात्रा 108 देश जस्ता संस्थाहरूको संयुक्त आयोजनामा उहाँलाई महामण्डलेश्वर र जगतगुरु घोषणा गरिएको थियो। सोमबार लेटाङको आफ्नै आश्रममा सो उपाधि औपचारिक रूपमा प्रदान गरियो। शिवशक्ति बाबालाई यसअघि विश्व दैविक शक्ति महारत्न अवार्ड 2025, अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कार 2025 र मानार्थ डाक्टर जस्ता सम्मान पनि प्रदान गरिएका छन्। साथै उहाँलाई अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च तथा विश्व वैदिक गुरुकुल फाउन्डेसन 108 देशको धार्मिक र सांस्कृतिक विभागको संयोजकको जिम्मेवारी पनि दिएको छ। सोही कार्यक्रममा झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेललाई पनि मानार्थ डाक्टर उपाधिले सम्मानित गरियो। आयोजकहरूको भनाइमा भुजेलले वैदिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, रोग उपचार तथा सामुदायिक सेवामा पुर्याएको योगदानको उच्च छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सामाजिक सञ्जाल जसले हेर्नुहुन्छ, तपाईँहरूले पक्कै नै यस्तो महान कार्यमा शुभकामना दिनुहुन्छ होला, गाली त पक्कै दिनुहुन्न होला। ती मेरा दुश्मन दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने पिर नमान्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँहरू म जस्तै सम्मानित बन्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूलाई पनि मेरो शुभकामना छ। र काम गर्दैखेरि जाँदाखेरि कहिले टुटीफुटी हुन्छ, भगवान्बाट त टुटीफुटी हुन्छ भने म मान्छे हुँ, मैले पनि कहिलेकाहीँ अलिक बढी बोलेँ होला सामाजिक सञ्जालमा, कसैलाई केही भने होला, त्यसमा तपाईँहरूमा केही गुनासो त्यस्तो केही छ भने मलाई माफ गरिदिनु होला, क्षमा दिनु होला।
लेटाङलाई नेपाल र भारतबाट धार्मिक पर्यटक आकर्षित गर्ने केन्द्रको रूपमा विकास गर्ने योजना बुनेका छन्। उहाँले भौतिक संरचना सुधार, भक्तजनका लागि सुविधा सम्पन्न आवास र आगामी फागुनमा आयोजना हुने कोटी होम शिवपुराण जस्ता कार्यक्रम मार्फत लेटाङको धार्मिक महत्व विश्वव्यापी बनाउने लक्ष्य राखेका छन्। धार्मिक उत्सव र सामाजिक सन्देश कार्यक्रममा उपस्थित सहभागीहरूले यसलाई केवल सम्मानको क्षण मात्र नभई सामाजिक एकताको प्रतीकको रूपमा हेरे। धार्मिक विद्वान, सामाजिक अगुवा, स्थानीय बासिन्दा र टाढा टाढाबाट आएका भक्तजनहरूको सहभागिताले वातावरण उत्सवमय बनेको थियो। जनचर्चा टाइम्सका लागि मोरङको लेटाङबाट एलएन गच्छदारको रिपोर्ट।
शिवशक्ति बाबा के जो ज्ञान को हमने 3 महीने तक उनके अध्ययन और अनुसंधान करके उनको आज हमने रामधुनी में घोषणा किया था और आज इनको जगत गुरु देना है, वैदिक एवं तांत्रिक जगत गुरु देना है। ये नेपाल के पहले दैविक एवं तांत्रिक जगत गुरु है, ये नेपाल के गौरव के बात है। और मैं इधर से ही दूसरा घोषणा भी करता हूं कि आज से ही अभी आने वाला नास्तिक के कुंभ में 2 साल के बाद में शिवशक्ति धाम का संकल्पकर्ता शिवशक्ति बाबा को आदि शंकराचार्य भी दिया जाएगा। और मैं सभी से निवेदन करता हूं कि ये माता नर्मदा देवी कलश यात्रा